नमस्कार। बुधबारदेखि ओमानमा सुरु हुने ICC T20 World Cup Asia तथा इस्ट एसिया पेसिफिक छनौट खेल्न ओमान पुगेको नेपालले चाहिँ वार्मअपमा एकदमै राम्रो 100% रिजल्ट दिएको छ। नेपालको टार्गेट यो ट्रफी जित्दै लगातार दोस्रो पटक विश्वकप खेल्नु हो। त्यसको लागि नेपालले ग्रुप स्टेजमा कुवेत अनि जापानलाई पराजित गर्दै सुपर सिक्समा प्रवेश गर्नुपर्ने हुन्छ। सुपर सिक्स यानी अर्को दुई समूहबाट आएका चार टोलीहरूसँग प्रतिस्पर्धा हुनेछ र शीर्ष 3 टिमले चाहिँ विश्वकपमा स्थान बनाउनेछन्। तपाईले सबै खेलको प्रत्यक्ष प्रसारण आईसीसी को वेबसाइट ICC टिभीमा गएर हेर्न सक्नुहुनेछ। गत वर्ष अमेरिका अनि वेस्ट इन्डिजमा भएको T20 world cup खेलेकै कारण नेपाल, ओमान र पपुवा न्युगिनीले चाहिँ यसपटक रिजनल क्वालिफायर खेल्नु परेन। अर्थात् ओमान र नेपाल एसिया क्षेत्रको फाइनलमा पुग्दै र Papua New Guinea East Asia Pacific champion बन्दै वर्ल्ड कपमा पुगेका थिए। यसपटकदेखि एसिया र इस्ट एसिया पेसिफिक क्षेत्रलाई चाहिँ एउटै समूहमा समेटिएको छ। ग्रुप बीमा T20 र्याङ्किङमा 23औं स्थानको कुवेतसँग 18th र्याङ्किङको नेपालले पहिलो खेल खेलेर आफ्नो टुर्नामेन्टको सुरुवात गर्दैछ। खेल नेपाली समयअनुसार 8:45 सुरु हुनेछ। कुवेत अहिलेसम्म विश्वकपमा छनौट हुन सकेको छैन भने नेपालले दुई पटक विश्वकप खेलिसकेको इतिहास छ। यसपटकको कुवेतको टिममा क्याप्टेन मोहम्मद असलाम, क्लिन्टो आन्टो, मित भावसार, अनुपदीप चेन्थामारा, मोहम्मद अकिफ फारूक, सिराज खान, निमिष लतीफ, उस्मान पटेल विकेट किपर भए उनी, आसिन पटेल, नवीन राज राजेन्द्र, रबिजा सन्दरवान, मोहम्मद सफिक, बिलाल ताहिर, मोहम्मद उमर र अली जाहिर रहेका छन्। अब कुवेत कस्तो टिम हो त अनि नेपाललाई हराउन सक्छ कि सक्दैन त्यो टिमले भन्ने कुरा मेरो लागि त स्पष्ट छ, तर कुवेतको नाम सुन्ने बित्तिकै पनि नेपाली हामी फ्यानहरूमा एउटा अनौठो डर भने पैदा हुन्छ। कुवेत ठूलो पावर हाउस नभए पनि क्रिकेटमा विगतमा नेपाललाई T20मा सताएको अनुभवले कहीँ न कहीँ नेपालले अन्डरस्टिमेट गर्ने अनि ढुक्क हुने वातावरण चाहिँ सिर्जना नहुन सक्छ। कुवेत हाम्रो लागि बुगी टिम त बनेको छ। सबैभन्दा पहिलो याद आउँछ गत अप्रिलमा हङकङमा फाइनल खेल, जहाँ नेपालले कुवेतसँग 3 रनको आश्चर्यजनक हार बेहोरेको थियो। कुवेतले दिएको 175 रनको लक्ष्य पछ्याएको नेपाल 3 बल अगाडि नै 171 रनमा अल आउट जित नजिक पुगे पनि नेपाल चुकेको थियो। यो पटकको क्वालिफायरको तयारीको लागि नेपालले वेस्ट इन्डिजलाई हराउँदै सिरिज जितेको थियो भने कुवेतले भने ओमानसँग 2-0 सिरिज गुमाएको थियो। वार्मअप खेलमा पनि नेपाल र कुवेत दुवैले राम्रो प्रदर्शन गरेका छन्। कुवेतले ओमानलाई हराउँदा बलर अनुदीप चेन्थामारा उत्कृष्ट बलिङ प्रदर्शन गरे भने बिलाल ताहिरको ब्याटिङ ठिकठाक थियो। त्यसपछि कटारलाई पराजित गर्दा पनि अनुदीपको बलिङ नै सर्वाधिक उत्कृष्ट रह्यो भने मित भावसारले पनि उत्कृष्ट ब्याटिङ देखाएका थिए। नेपालले विशेष ध्यान दिनुपर्ने कुवेती खेलाडीहरूमा खतरनाक ओपनर क्लिन्टो आन्टो नै रहेका छन् प्रमुख। उनी पावर प्लेमा धेरै फायर पावर दिन सक्छन्। अल अमिरातको स्टेडियम उनी निकै नै खतरनाक छन्। यो स्टेडियममा 6 इनिङमा उनले यहाँ खेलेका 173 रन बनाएका छन्। एक अर्धशतक सहित 196 को स्ट्राइक रेटमा यस क्रममा उनी यहाँ 5 पटक क्याच आउट भएका छन्। नेपाल विरुद्धको दुई खेलमा 33 को एभरेजमा 67 रन बनाएका छन्। यो राम्रै हो, औसतको हिसाबले ठिकै हो। तर नेपालका नन्दन यादवले उनी विरुद्ध राम्रो रेकर्ड राख्छन्। उनलाई दुवै पटक नन्दनले नै क्याच आउट गराएका छन्। 150 को स्ट्राइक रेटमा ब्याटिङ गर्ने क्लिन्टो लेग स्पिन सामना गर्दा पनि अलिकति दबावमा आउँछन्। यो उनको कमजोरी हो। लेग स्पिनको अगेन्स्ट उनको स्ट्राइक रेट पनि 107 को आसपासमा देखिन्छ। यानी कुशल भुर्तेल, सन्दीप लामिछानेहरू उनको लागि अलिकति घातक हुन सक्छन्। नेपाल विरुद्ध राम्रो रेकर्ड त छैन, तर पनि पछिल्लो समय कुवेतको लागि राम्रो फर्ममा रहेका मित भावसार तेस्रो नम्बरमा आएर एकदमै राम्रो ब्याटिङ गरिरहेका छन्। नेपाल विरुद्ध 3 खेलमा मात्र 56 रन बनाएको भए पनि ओमानमा लगभग 18 खेल खेलेका छन्। उनले यो ग्राउन्डमा 430 रन बनाएका छन्। उनको एभरेज 28.5 को छ। स्ट्राइक रेट पनि धेरै राम्रो छ। उनको कमजोरी नेपालको पेस विरुद्ध हुन सक्छ, किनकि नेपालको पेससँग उनले पहिले पनि स्ट्रगल गरेका छन्। सोमपाल कामी, नन्दन यादव दुवैजनाले उनलाई एक एक पटक आउट गरिसकेका छन्। उनको कमजोरी भनेको अफ स्पिनलाई पनि मानिन्छ। यसमा दिपेन्द्र खुसी होलान्, रोहित पनि। अनि कुवेतको बलिङ हेर्ने हो भने चाहिँ बलिङमा नेपालका ब्याटरहरूले 28 वर्षीय slow left arm orthodox Asin पटेलसँग चाहिँ अलिकति सतर्क रहनु पर्ला। विशेष गरी कुशल भुर्तेललाई उनले दुई पटक आउट गरिसकेका छन् यसअगाडि। दिपेन्द्र, रोहित, कुशल मल्ल जस्ता खेलाडीहरू पनि यसअगाडि उनको जालमा परिसकेका छन्। नेपाल विरुद्ध दुई खेलमा 4 विकेट लिएका छन् र 41 रन खर्चेका छन्। ओमानको मैदानमा 12 खेल खेलेका अनुभव छ उनीसँग र 15 विकेट यस ग्राउन्डमा उनको नाममा छ। तर नेपालसँग राम्रो पक्ष के, देब्रे हाते ब्याटरहरू राम्रा छन्। गुलसन झा, कुशल मल्ल उनीहरू हुँदा चाहिँ एसिनलाई खेल्न अलिकति सजिलो भने होला। अनि अनुपदीप चन्थामारा हङकङको फाइनलमा नेपाललाई धेरै सताएका बलर, कसले बिर्सेको छ उनलाई? 3 विकेट लिएर आसिफ, कुशल मल्ल र बसिर अहमदको त्यो विकेट जसले गर्दा नेपालको हातबाट उपाधि गुमेको थियो, त्यो कसैले बिर्सेको छैन। र पछिल्ला वार्मअपहरू हेर्ने हो भने उनी नै राम्रो लयमा रहेका छन्। अनि आजकल कुवेतबाट नै उदाएका एउटा राम्रो फास्ट बलर छन्, युवा बलर मोहम्मद साफिक पनि राम्रो प्रदर्शन गर्दै आएका छन्। उनी नयाँ बलले स्विङ र पेस दिने क्षमताका कारण नै पावर प्ले र डेथ ओभरमा महत्त्वपूर्ण बलर हुन् कुवेतको लागि। अनि अर्का आक्रामक अलराउन्डर सिराज खान पनि नेपालले ध्यान दिनुपर्ने र नेपाल सतर्क रहनुपर्ने खेलाडी हुन्। मोहम्मद असलाम क्याप्टेनहरू त छँदै नै छन्, अनुभवी पुराना खेलाडीहरू बिलाल ताहिर भए, लोअर अर्डरमा आएर धेरै नै हिटिङ पावर छ उनीसँग। अब कुवेतको कमजोरी के छ त? कमजोरी औँल्याउने हो भने कुवेतको मिडल अर्डर कोल्याप्स नै हो। हालैका स्कोर कार्डहरू अनुसार मिडल ओभर्समा पनि धेरै विकेट गुमाएको घटनाहरू देखिन्छ कुवेतले। यसले उनीहरूको पार्टनरसिप बलियो बनाउन र हाई स्कोर बनाउन उनीहरूलाई कठिनाई भइरहेको देखिन्छ। यसले सङ्केत के गर्छ भने कुवेतको टप अर्डर धेरै राम्रो छ, स्टार्ट राम्रो दिन सक्छ, क्लिन्टोहरूले राम्रो स्टार्ट त दिन्छन्, तर मिडल अर्डरमा गएर कोल्याप्स हुन सक्छ। हो, यही एक्ज्याक्ट पोइन्ट हो जहाँ नेपालका स्पिनरहरूले चाहिँ अट्याक गर्न सक्छन् मिडलका फेजमा चाहिँ। सन्दीप लामिछाने, कुशल भुर्तेल, ललित राजवंशी।
र दिपेन्द्रले कुवेतलाई मुस्किलमा पार्न सक्छन् आफ्नो स्पिनको अनुभवले चाहिँ। अब नेपालको कुरा गर्ने हो भने त प्याटर्न प्रष्ट छ नेपालको, लगातार व्यस्त छ टिम, मोरल बुस्ट छ, ओभरअल टिम एकदमै पम्प्ड अप छ। टेस्ट राष्ट्रसँगको ऐतिहासिक सिरिज जित्दै नयाँ अध्यायको सुरुवात गरेको नेपाल सबै किसिमले तयार देखिन्छ। चिन्ता भनेको ओमानमा विगत राम्रो छैन, त्यही नै हो, धेरै हटब्रेक छन्, त्यति नै हो भनौँ। यसपटक ओमानमा खेलेर आफ्नो पुरानो इतिहासलाई चाहिँ सुधार्ने एउटा मौका नेपाललाई छ। नेपालको मेजर टुर्नामेन्ट भनेको पछिल्लो पटक ओमानमा एसिसी प्रिमियर कप 2024 थियो। सेमिफाइनलसम्म उपाधिको दावेदार जस्तो देखेको नेपाली टिम सेमिफाइनलमा युएईसँग पराजित हुन पुगेको थियो। सेमिफाइनलमा पराजित हुनु अगाडि चाहिँ एसिया कप क्रिकेटको ढोका बन्द हुनु जस्तै थियो। तेस्रो स्थानको खेलमा पनि नेपाल हङकङसँग हार्यो। त्यसपछि एसिया कपको लागि अनडिजर्भिङ नै रह्यो। अनि अर्को मेजर हटब्रेक 2022मा जानुपर्छ। ओमानमै भएको ICC T20 world cup qualifier एमा नेपाल सेमिफाइनलमा युएईसँग नै हारेको थियो। अनि अन्य खेलहरूमा पनि हेर्ने हो भने ओमानमा नेपालले खासै सुखद नतिजा निकाल्न सकेको छैन। हो, त्यति बेलाको टिममा केही मेजर मिसिङहरू पनि थिए, त्यो फ्याक्टर थियो र ब्याटिङ असाध्यै कमजोर हुने गर्दथ्यो। तर योपटक नेपालको कोर प्लेयर्सहरू एकदमै फिट छन्। भलै टी20मा ओमानको मैदानमा सबैभन्दा सफल नेपाली बलर अविनाश बोहरा अहिले टिममा छैनन्, तर नेपालका स्पिनरहरूको रेकर्ड पनि उत्कृष्ट छ यस ग्राउन्डमा। सन्दीप लामिछानेले यहाँ 5 इनिङमा 18 विकेट लिएका छन्, इकोनोमी मात्र 3 को छ। अनि दिपेन्द्र सिंह ऐरीले पनि 14 विकेट लिएका छन् र पेसर करण केसीले 12 विकेट। ब्याटिङमा एकमात्र नेपालका दिपेन्द्र सिंह ऐरी हेर्न लायक छ, उनको ब्याटिङ, उनको प्रदर्शन मात्र यस ग्राउन्डमा हेर्न लायक छ नेपालको ब्याटिङको तर्फबाट हेर्ने हो भने। दिपेन्द्र सिंह ऐरीले चाहिँ 15 T20I खेलेका छन्, 39.5 को औसतमा 395 रन बनाएका छन्। उनको उत्कृष्ट अलराउन्ड हिस्ट्रीले नै यसपटकको छनौटमा पनि यस ग्राउन्डमा उनीमाथि थप एक्सपेक्टेसन बढाएको छ। त्यसपछि आउँछन् ओपनर आसिफ शेख, उनीसँग पनि ओमानमा 229 रन त छ, तर एभरेज मात्र 20 को आसपास छ। अब यो ग्राउन्डमा नेपालको ब्याटिङ हिस्ट्री हेर्ने हो भने त कम्तीमा यी दुई ब्याटरले मात्र यो मैदानमा केही हेर्न लायक स्कोर जोडेका छन्। तर यहाँ पुरानो रेकर्ड त्यति कन्सिस्टेन्ट नभए पनि वार्मअप हेर्दा भने कुशल भुर्तेलको लागि केही खास हुन सक्छ यो टुर्नामेन्ट। उनीबाट धेरै आशा बढेको छ। अब वार्मअपमा र वेस्ट इन्डिजसँगको त्यो लास्ट म्याचपछि अलिकति देखाएका छन् कुशलले ग्लिम्स। क्याप्टेन रोहित पौडेलले भने आफ्नो फर्म पुनः प्राप्त गर्नुपर्ने च्यालेन्ज छ उनी सामु र चिन्ता पनि यही छ कि नेपाललाई रोहित आफ्नो उत्कृष्ट लयमा फर्किन्छन् या फर्किन्नन्। तर मलाई मेरो सोध्नुहुन्छ भने कता कता मलाई गट्स फिलिङ चाहिँ आइरहेको छ कि उनी सायद यो क्वालिफायरमा मजाले उनको ब्याट चल्नेछ भनेर, किनकि जब जब मेजर टुर्नामेन्टको कुरा आउँछ अनि रोहितको फर्म चाहे जे होस्, टेम्पोररी नै होस्, क्लास पर्मानेन्ट भन्ने उनले देखाएका छन्, निराश बनाएका छैनन्। आजकल उनको स्ट्राइक रेटलाई लिएर अलिकति फ्यानहरू चिन्तित छन् र त्यो स्वाभाविक पनि छ। तर हेरौँ मेरो गट्स फिलिङले योचोटि कतिको सही साबित गर्ला मलाई। अनि सन्दीप जरा कति प्रभावकारी हुन्छन् भनेर हेर्ने उत्सुकता पनि बढेको छ रिसेन्ट उनको पर्फर्मेन्स हेर्दा चाहिँ। यो ग्राउन्ड कुशल मल्लको लागि सधैँ नाइटमेयर जस्तै बनेको छ, यानि सम्झिन लायक छँदै छैन। तर उनको अहिलेको फर्मले भने टिमलाई ढुक्क बनाउँछ र वार्मअपमा पनि उनले यो कुरालाई अझ बल पुर्याएका छन्, राम्रै प्रदर्शन गरेका छन्। त्यसपछि आदिल आलम, गुलसन झा जस्ता अलराउन्डरहरूलाई तल्लो क्रममा रोक्नको लागि भने कुवेतको बलिङले धेरै मेहनत गर्नुपर्ला। नेपालसँग टी20को लागि आवश्यक अलराउन्डरहरू धेरै छन्। विकेट किपर बाहेक लगभग सबैले बलिङ गर्न सक्छन्। आवश्यक परे एकाध खेलाडी छाडेर सबैले ब्याटिङ पनि गर्न सक्छन्। यही नै यो नेपाली टिमको सर्वाधिक बलियो पक्ष। अनि अर्को पक्ष भनेको फिल्डिङ। सायद एसोसिएट स्तरमा बेस्ट फिल्डिङ हुन सक्छ नेपालको। अलराउन्ड क्षमता भएकाले बलिङ, ब्याटिङ र फिल्डिङ सबै डिपार्टमेन्टमा कभर भइसकेको छ। वेस्ट इन्डिजको टुर होस्, त्यसभन्दा अगाडिको टप एन्ड T20 होस्, होइन, नेपालले लगभग धेरै एरियाहरूमा पहिले नै कभर गरिसकेको छ। नेपालको तयारी, फर्म अनि स्ट्राटेजी हेर्दा चाहिँ कुवेतसँगको खेल अलिकति च्यालेन्जिङ भए पनि नेपालको सबै पक्ष लगभग मिलेको देखिन्छ। सर्ट आउट नै छ, किनकि दुवै ओपनरले पछिल्लो समय लय देखाएका छन्। मिडल ओभर्समा स्पिन अट्याक धेरै राम्रो छ, डेथ ओभरमा ब्याटिङ फिनिसिङ राम्रो हुनेछ अनि फिल्डिङ सुप्रिमेसी, यो हो नेपालको सबैभन्दा राम्रो पक्षहरू। यी पक्षहरूलाई चाहिँ तपाईँ नेपाली टिमको सबैभन्दा ठुलो स्ट्रेन्थको रूपमा हेर्न सक्नुहुन्छ। यसपटक नेपालले ओमानमा आफ्नो विगतको इतिहास सुधार्दै नयाँ च्याप्टर लेख्ने अवसर पनि पाउने निश्चित छ। स्यान्डी फर्किसकेका छन्, ललितलाई पनि इन गर्ने हो भने चाहिँ गुलसन र आदिल मध्ये एउटाले मात्र चान्स पाउन सक्छन्। इफ फेरि दुवै अलराउन्डरहरूलाई तपाईँ खेलाउनुहुन्छ भने करण, सोमपाल र नन्दन मध्ये एकजना बाहिर बेन्चमा बस्नै पर्छ 100%। सो प्लेइङ 11 चाहिँ अलिकति इन्ट्रेस्टिङ हुने देख्छु मैले। कुशल भुर्तेल, आसिफ शेख, नम्बर 3मा रोहित पौडेल, नम्बर 4मा कुशल मल्ल, नम्बर 5मा सन्दीप जोरा। यो त पक्कै होला। यदि रोहितलाई 3मा आउनुहुन्न, जोरालाई प्रमोट गर्नुपर्छ भन्ने तर्क अहिले आइरहेको छ, त्यो सम्भावना मैले एकदमै कमै देखेको छु। बट you never know, म्यानेजमेन्टले जे पनि डिसिजन लिन सक्छ। अनि 6 र 7मा चाहिँ दिपेन्द्र र गुलसनलाई क्रमशः सिचुएसन हेरेर लेफ्ट एन्ड राइट कम्बिनेसन बनाउनु छ भने कसले कसरी होइन अगाडि पछाडि पठाउन सकिन्छ। 8मा चाहिँ आदिल आयो भने 9मा करण, 10मा स्यान्डी र 11मा ललित। तर यहाँ फेरि कम्बिनेसन सेट गर्न अलिकति कम्प्लिकेटेड देखिन्छ, किनकि यसरी हेर्ने हो भने फेरि सोमपाल र नन्दन दुवैजना बाहिर हुन्छन्। यदि तपाईँ पेसलाई स्ट्रेन्थन गरेर एउटा पेसर एड गर्नुहुन्छ भने त्यसको लागि कि त एउटा अलराउन्डर, कि त एउटा स्पिनर, कि त एउटा मेन ब्याटरलाई चाहिँ बाहिर राख्नै पर्ने हुन्छ। लाइनअपको कुरा गर्ने हो भने म लाइनअप दिन्न, सधैँ चाहिँ म के गर्छु भन्दा तपाईँहरूले लाइनअप लेख्नुहोस्, जसकोमा धेरै लाइक्स आउँछ म त्यो लाइनअपलाई पिन गरिदिनेछु र तपाईँ मान्नुहोस् कि त्यही नै हो विगतको जस्तै होइन। सो आफ्नो फटाफट लाइनअपहरू चाहिँ तपाईँ ड्रप गर्नुहोस् है त। पिच एन्ड कन्डिसन के छ त अल अमिरात क्रिकेट ग्राउन्डको? पछिल्ला खेलको तथ्याङ्कले के देखाएको छ भन्दा यस ग्राउन्डमा चाहिँ अझ मिनिस्ट्री टफ वानमा स्पेसल्ली पिच अत्यन्तै ब्यालेन्स देखिन्छ।
यसलाई फेयर पिच नै भन्न सक्नुहुन्छ तपाईँले, जसले ब्याट्सम्यान अनि बलर दुवैलाई चाहिँ अवसर दिन्छ। यस मैदानमा टी20 अन्तर्राष्ट्रिय खेलहरूमा पावर प्ले र डेथ ओभर्स दुवैमा चेज गर्ने टिमलाई चाहिँ अलिकति फाइदा पुगेको देखिन्छ, किनकि फेयर पिच हो नि त। यहाँ इनोभेटिभ स्ट्रोक खेल्छ भने त्यो ब्याट्सम्यानले रन बनाउन पनि सजिलो भइरहेको छ, अनि लाइन एन्ड लेन्थ राम्रो राख्छ भने बलरलाई पनि विकेट लिनको लागि राम्रै अवसर छ। स्पिनरहरूले पनि फाइदा लिइरहेका छन्। पछिल्ला टी20 खेलको स्ट्याट्स हेर्दा चाहिँ देखाउँछ कि पिचले सुरुमा चाहिँ पेसरहरूलाई अनि मिडलका ओभरमा चाहिँ स्पिन अनि स्विङ बलर दुवै प्रकारका बलरलाई सहायता दिइरहेको छ। उदाहरणको लागि चाहिँ यही कुवेतको ओमान टुरलाई हेर्न सक्छौँ। कुवेतको ब्याटिङ युनिटले चाहिँ हाई स्कोर बनाउन अलिक धेरै नै स्ट्रगल गर्नु पर्यो। ग्राउन्डको एभरेज डाइमेन्सन्स हेर्दा चाहिँ ग्राउन्डको बाउन्ड्री जुन छ त्यो 65 मिटरको रहेको छ। यसले पावर प्लेमा बिग हिटरहरूलाई चाहिँ विशेष लाभ दिन सक्छ। करेन्टली पिचको ट्राफिक वेयर एन्ड टियर कम छ र सर्फेस इभन बाउन्स छ। यसले गर्दा एउटा कम्पिटेटिभ म्याचको लागि आइडियल रन रेट र विकेटको सम्भावना त्यो इकोनोमी रेटलाई पनि दुवै प्रदान गर्न सक्छ भन्न सक्छ। ओभरअल यसरी बुझौँ कि जुनसुकै टिमले पनि आफ्नो बेस्ट क्रिकेट हरेक डिपार्टमा दियो भने त्यो टिमलाई एडभान्टेज हुन्छ। टसको के हुन्छ? यहाँ चेजिङ एडभान्टेज मानिन्छ। हेर्नुहोस् है, यहाँ खेलेका टी20 इन्टरनेसनलमा सेकेन्ड इनिङमा ब्याटिङ गर्ने टिमले चाहिँ यो ग्राउन्डमा अलमोस्ट 60% म्याच जितेको इतिहास छ। कुवेत भ्रमणमा पनि ओमानले दुवै टी20 खेलमा चेज गर्दै जितेको थियो। यस आधारमा अनुमान गर्न सकिन्छ कि टस जित्ने क्याप्टेनले चाहिँ पहिले प्राय फिल्डिङ रोज्ने गरेको हिस्ट्री छ यो ग्राउन्डमा चाहिँ। अब प्रेडिक्सन के होला त? प्रेडिक्सन नेपालले यस खेललाई सहजै जित्दैछ मेरो विचारमा। तपाईँको के छ त्यो पनि लेख्नुहोस्, अनि तपाईँको प्रोबेबल स्टार्टिङ 11 के छ त्यो पनि राख्नु। जसको धेरै लाइक्स आउँछ त्यसलाई पिन गरिदिन्छु, त्यो नै हाम्रो अफिसियल लाइनअप हुनेछ यो प्रेडिक्सन भिडियोको चाहिँ। बाँकी तपाईँको विचारमा के छ? नेपालले सहजै जित्ला कि कठिनाइ भएर जित्ला कि या के गर्नु पर्ला नेपालले अझै होइन? कुवेतको लागि को हुन सक्छन् सम्भावित खतरनाक, के स्ट्राटेजी नेपालले अपनाउँदा राम्रो, टस जितेमा पहिला के गर्ने निर्णय लिँदा राम्रो, यी कुराहरू तपाईँको मनमा लागेका चाहिँ अलिकति एनालिटिकल भएर लेख्नु होला ताकि यो छलफलहरू अझै राम्रो हुँदै जाओस्। यो थियो मेरो क्विक प्रिभ्यू, अलिकति फास्ट पेसमा बनाएँ किनकि राखौँ भनेर हो होइन। म्याचपछि रिभ्यूमा त अझ म डिटेलली कुरा गर्न तपाईँहरूसँग आउने नै छु सधैँ नै। यो फर्स्ट म्याचको प्रिभ्यू कस्तो लाग्यो तपाईँहरूलाई? लाइक गर्न नबिर्सिनु होला भिडियोलाई र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।